दाइ मैले के बिर्सेर दाइ?
त्यो नागोयाको कुरा अझै लट।
कुन कुरा दाइ नगएको कुरा?
I love you.
दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट मिठो माया।
जुन 9 तारिक यानि कि आजको दिन फर्की फर्की मुभीको प्रमोसनको लागि अनमोल केसी जापान गइसकेका छन्।
गइसकेको
उनी जापानमा छन् र जापानमा तहल्का पिटिरहेका छन्।
यति बेला प्रचार प्रसार खरो रूपमा गरेका छन् है।
यति बेला प्रचार प्रसार खरो भइरहेको छ। विशेष गरी युट्युबर रतन कार्की लगायत विभिन्न व्यक्तिहरूले फर्की फर्की मुभीलाई भरपुर साथ दिइरहेका छन्। योभन्दा अगाडि पनि पल्सा आफ्नो मुभीको प्रमोसनको लागि, पूजा सार्कीको प्रमोसनको लागि जापान गएका थिए।
हो
त्यति बेला धमाका पिटेका थिए, आगो नै बालेका थिए, त्यति बेला ढोल बजाएर आएका थिए।
हो हो
अब अनमोल केसी गएको बेलामा चाहिँ कस्तो हुन्छ होला त? अनमोल केसीले के पल्सालाई यो युद्धमा पछार्न सक्लान् त?
हो
कसले बाजी मार्ला, कसको बढी क्रेज देख्न पाइएला, कसको बढी सपोर्ट चाहिँ देख्न पाइएला? आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। विशेष गरी को कोले के के भने, कसरी चाहिँ यो फिल्मको प्रमोसन भइरहेको छ, यावत विषयमा एकदमै इन्टरटेन गरिने कन्टेन्ट चाहिँ आज हामीले लिएर आएको छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर।
नमस्ते सबैजनालाई।
सर, यो फिल्म चाहिँ को लागि चाहिँ अब अनमोल केसी जापान गइसकेको छन् भन्ने सुन्नमा आएको छ है, त्यो है?
हो हो, जापान गइसकेका छन् र हामीले भिडियो पनि हेर्न सकिन्छ होइन। जापानमा चाहिँ विशेष गरी अब सबैभन्दा पहिलो भेट चाहिँ उनको प्रख्यात युट्युबर रतन कार्की र उनका साथीसँग भएको छ। हामीले भिडियोमा पनि हेर्न सकिन्छ। यसो त्यो भिडियोलाई हेरौँ न त है, कसरी चाहिँ जापानमा
ए ल ल ल एकचोटि ल भिडियो हेरौँ, अनि त्यसपछि भिडियोलाई ल रियाक्सन गरौँ त होइन।
हेरौँ है के भनेका छन् त विशेष गरी होइन। र सबैभन्दा पहिला मैले तपाईँलाई यो भिडियो देखाउन चाहन्छु जापानबाट होइन। अनमोल केसीले विशेष गरी के भनेका छन् त आफ्ना फ्यानहरूलाई होइन, जापानिज फ्यानहरूलाई, मतलब जापानमा भएका नेपाली फ्यानहरूलाई के भनेका छन् त, यो विषयमा चर्चा गरौँ है।
एभ्रिवान, नमस्ते। म कलाकार अनमोल केसी। मेरो फिल्म फर्की फर्की जापानमा रिलिज हुँदैछ, सबै ठाउँमा रिलिज हुँदैछ र स्पेसल्ली टोकियो नाकानो जिरो हलमा जुन 9th release हुँदैछ, सन्डे। सो म पनि आउँदैछु र तपाईँहरू सँगसँगै म पनि हेर्न चाहन्छु फर्की फर्की, सँगै बसेर हेरौँला। See you all there. नमस्ते।
है।
एकदमै राम्रो उनले चाहिँ होइन, अनमोल केसीको यो एटिट्युड चाहिँ मलाई एकदम मनपर्छ कि, एकदम शान्त होइन, आनन्द छ उनले।
अब मन पर्यो है। अनि अब रतन कार्कीसँग उनको पहिलो भेट भएको थियो जापानमा होइन।
त्यस
युट्युबर रतन कार्कीले चाहिँ अब चलचित्रको एकदमै प्रचार प्रसार भयङ्कर मात्रामा गरेका छन् कि विशेष गरी अनमोल केसीसँग भेटेर कसरी प्रचार प्रसार गरेका छन् त पहिला त्यो भिडियो हेरौँ है।
ल हेरौँ त ल।
दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट मिठो माया। विश्वको जुनसुकै कुनामा छरिएर बस्नुभएको अर्थात् जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म मेरो तर्फबाट प्यारो माया छ।
यस प्रचार प्रसार गर्ने चाहिँ एउटा खुबी छ कि रतन कार्कीमा।
र मसँग आज हुनुहुन्छ, सायदै मैले परिचित गराउन नपर्ला, देशभरि आफैमा परिचित हुनुहुन्छ उहाँ र उहाँको चलचित्र विगतमा आइरहेको थियो र भविष्यमा पनि आउँछ र यो समय जुरेको छ आज उहाँसँगै बसेर चलचित्र हेर्नको लागि हामीहरू एकजुट हुनको लागि एउटा समय जुरेको छ। फेरि पनि अनमोल दादा के भन्न चाहनुहुन्छ?
हो,
म मेरो फिल्म फर्की फर्की लिएर टोकियोमा आएको छु। नाकानो जिरो हलमा 9 तारिक 6 बजीदेखि मेरो फिल्मको कार्यक्रम सुरु हुन्छ। आशा छ तपाईँहरू आउनुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ।
एकदम धेरै माया छ, सबैले माया गरिरहनु भएको छ र यसरी नै माया गरिरहनु होला। दर्शकबिन श्रोताहरू, thank you so much.
Thank you.
Good.
अब यो भयो होइन। अनि रतन कार्कीले अब यो चलचित्रको प्रचार प्रसारको एउटा भिडियो बनाएको थिए कि
प्रचार प्रचार गर्ने क्रममा उसले कुटाइ पनि खायो भन्ने सुन्न आएको थियो।
कस्तो यो कस्तो अनौठो एउटा विज्ञापन गरेका छन् कि जुन देखेर होइन तपाईँहरूको पनि अलिकति होस हवास उड्न सक्छ कि।
होइन, मैले पनि फेसबुकमा हेरेको थिएँ होइन, रतन कार्कीले पिटाइ खाएको होइन।
म त साँच्चीकै कुटाइ खाएका हुन् कि भन्ने सोचेँ होइन।
म त साँच्चैकै साँच्चैकै धोबी चुट्टै खाएछन् क्या भनेको त, तर प्रमोसन रहेछ लास्टमा है।
हो प्रमोसन रहेछ होइन।
ल हेरौँ त एकचोटि कस्तो रहेछ।
हेरौँ है त त्यो भिडियो है।
ओए भाइ भाइ, त के भएको यहाँ?
रतन कार्कीले खायो कुटाइ।
किन हो त यहाँ?
के भयो दाइ? मैले के कुरा बिर्सेँ दाइ?
तैँले बिर्सिस्, तैँले बिर्सिस्
मैले के बिर्सेर दाइ?
त्यो नागोयाको कुरा।
कुन कुरा दाइ नगएको कुरा?
अझै लट्टागाडा जस्तो पो गर्छ त यो त। के भएको है?
किन हात हालिरह दाइ?
के भएको त? हात हालेको भन्छस् दाइलाई? के भएको त?
फिल्मको कुरा दाइ चल्दैछ त यही महिनाको जुन 14मा दाइ 36मा नागोया स्टेसनमै फिल्म हलमै चल्दैछ त फिल्म विथ फेरि मेरो सो पनि हुँदैछ रेड कार्पेट प्रिमियर with Anmol KC दाइ।
यस
मैले के
थाहा रहेछ त, त किन यहाँ आएको? त किन यहाँ छस् अनि?
म टिकट लिन आएको दाइ, आफ्नो टिकट त आफै व्यवस्था गर्ने हो नि दाइ।
मलाई खोइ टिकट।
टिकट त एकदम लिमिटेड छ नि दाइ, फेरि झ्याउ होला नि तपाईँ हेर्न नपाउनु होला। मैले मेरो आफै आफ्नो टिकट त आफै हेर्नु पऱ्यो नि दाइ यार।
भाइ भएको के काम?
सरी दाइ, म मिलाउँछु दाइ, तपाईँलाई टिकट मिलाइदिन्छु।
ल उठ उठ त उठ। त अब यो एरियामा हुन भएन, त अब नागोयामा हुन पर्यो है। त नागोया गइहाल त।
यो चाहिँ उनको प्रचार प्रसार गर्ने तरिका चाहिँ एकदम बवाल लाग्यो होइन, दामी लाग्यो होइन।
ए प्रचार प्रचार गर्ने शैली चाहिँ सही हो क्या। अब ओयो रतन कार्कीले पिटाइ खायो भनेर भाइरल भएको थियो कन्टेन्ट अब फिल्मको।
रतन कार्कीले कुटाइ खायो होइन भन्ने कुरा विभिन्न कुराहरू आइरहेको थियो होइन।
अब अनमोल केसीले यति बेला होइन अब जापानमा धमाका मचाउन गइरहेका छन् होइन। अब यो धमाका कस्तो होला त? हुन त योभन्दा अगाडि अब पुजार सार्कीको प्रमोसनको लागि होइन पल शाह पनि गएका थिए। पल शाहको धमाका कस्तो थियो त? यसो त्यो भिडियोलाई नि हामीले यसो हेरौँ न होइन, कस्तो कस्तो थियो त है। पल शाहलाई पनि सबैभन्दा पहिला कसले स्वागत गरेको थियो? रतन कार्कीले।
रतन कार्की सरले।
यानि युट्युबर रतन कार्कीले नेपाली चलचित्रलाई एकदमै राम्रोसँग प्रचार प्रसार गरेका छन् है जापानमा। विशेष गरी उहाँलाई चाहिँ यसको लागि धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ है। सबैभन्दा पहिला पल शाहको सँग भिडियो हेरौँ न है,
दर्शक महानुभावहरू, विश्वको जुनसुकै कुनामा छरिएर बस्नुभएको अर्थात् जापानमा बस्नुभएको सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट मिठो नमन छ। आज मसँग हुनुहुन्छ, मैले परिचित गराउनु पर्दैन, नेपालको अति उत्तम हाम्रो कलाकार, लोकप्रिय कलाकार हाम्रो पल दाई। पहिला पल दाईलाई त म जापानमा स्वागत गर्न चाहन्छु र धेरै कुरा नलम्बाइकन दाईको पुजार सार्की मुभीलाई जसरी सपोर्ट गरिरहनु भएको छ त्यसरी अब जापानमा आइतबार 26 तारिक पनि सपोर्ट गर्ने समय आइसकेको छ भोलि, र सबैजना उपस्थिति हुनको लागि म हार्दिक विनम्र आग्रह गर्दछु तपाईँहरूबिच।
धन्यवाद। भोलि
र दाईले के भन्न चाहनुहुन्छ?
होइन, कति सबै कुरा रतन ब्रोले भनिसक्नुभयो। भोलि 26 मेमा नाकानो जेरो हलमा, टोकियोमा रहेको नाकानो जेरो हलमा हाम्रो मुभी पूजा सार्की लागिरहेको छ। नेपालमा पनि यति माया पाइरहेछौँ र जापानमा भोलि पनि राम्रो माया पाउनेछौँ भन्ने चाहिँ आशा छ हाम्रो। Thank you,
Thank you so much, thank you for your time दादा।
thank you brother.
होइन।
ठिक छ।
एक प्रकारले बवाल छैन यो पनि होइन। अनि अब अरू पनि हेरौँ है त, जस्तो उनलाई चाहिँ अब स्वागत कसरी गरियो त होइन। ल हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पल शाहलाई एउटा राजालाई जसरी स्वागत गरिन्छ त्यसरी नै स्वागत सत्कार गरिएको छ। त्यहाँ तपाईँले भित्र दर्शकहरूलाई पनि हेर्न सक्नुहुन्छ, कति दर्शकहरू उठेर पनि पल शाहको स्वागत अनि सत्कार गरेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। त्यति बेला पल शाहले हिलाडाला भन्दा पनि फरक नपर्ला, उनले धमाका नै मचाएका थिए है।
हिलाडाला हिलाडाला।
यस्तो है,
तर पूजा सार्की चाहिँ एक ठाउँ मात्रै चलेको रहेछ क्या है?
एक ठाउँ मात्रै।
हो।
अनि हेरौँ है यहाँ केटीहरूले के के भनेका छन् त।
ओहो हो ल,
I love you भनेका छन्।
आमामामा क्रेज।
ल हेरौँ पल शाहको क्रेज, हेर्नु त पल शाहको क्रेज जापानमा कस्तो थियो हेर्नुहोस् त। हेर्नु त, आमामामामा, हेर्नुहोस् है जापानमा क्रेज पल शाहको,
पल्साले चाहिँ हल्ला छ नि जापान त।
जापान पुरै हल्लाका रहेछन् नि त नि होइन।
हो, आमामा।
त्यहाँ जापानको ठुलो ठुलो मान्छेहरूले पनि सोधेको अरे कि नेपालको राजा आउँदैछ कि को आउँदैछ यस्तो भिड भनेको अरे कि यहाँ पक्कै पनि रोयल फ्यामिली आउँदैछ, राजै आउँदैछ भनेर भनेको अरे कि
ए पल्सा पनि त राजै त हो नि फिल्मी क्षेत्रको होइन?
फिल्म क्षेत्रको राजा
पले दाइले पनि है रमाइलो गरायो यार
है
बबाल रहेछ त क्रेज दाइ।
होइन। जस कस्तो भन्दा हाम्रो पुनर्विक्रम शाह चाहिँ धमाका हुन् कि होइन, पल शाह एकदम धमाका हुन्।
क्रेज त दाइको नि कडा हो है।
कडा हो नि, हेरौँ त मान्छेहरू पुरै बौला भइसके। अब अरू पनि हेरौँ न होइन। कार्यक्रममा बोल्ने बेलामा I love you the craze पल शाहको।
आमामामा
यो क्रेजलाई हामीले चान्चुन भन्न मिल्छ त, बाफ्रे होइन।
अनमोल केसीको पनि अब यस्तै आउँछ कि?
अनमोल केसीको नि अब यस्तै आउँछ होइन। अनि यहाँ डान्स पनि गरेका छन् होइन, नाचेका छन् होइन।
आमामामा कता छ खोइ चाहिँ?
ल हेर्नुहोस् यहाँ नायक पल शाह छमछम नाच्दा दर्शकहरूले पनि आफूलाई रोक्न सकेका छैनन्। त्यहाँबाट उनीहरू पनि एकदमै नाच्नका लागि अत्तालिएका छन्। यति धेरै दर्शकहरूको माझमा पल शाह एकदमै राजा जस्तो देखेका छन्, यानि किङ is king भनेर भन्दा पनि फरक नपर्ला उनलाई। र यो माहौललाई, यो भिडलाई हामीले चान्चुन भिड चान्चुन माहौल भन्न मिल्दैन है। हुन त पुजार सार्कीमा तीनवटा स्टारहरू रहेका छन्, तर पनि पल शाह मात्रै जापान गएर यस्तो धमाका मचाएका छन् र उनी त्यहाँ नाच्दा हामीलाई त नाचौँ नाचौँ लाग्यो भने त्यहाँ स्टेजमा भएका मान्छेहरूलाई के भयो होला त? हुन त सबै कलाकारहरूले बवाल गरेका हुन्छन्, तर पल शाहले यति बेला यो कार्यक्रममा महाबवाल नै गरे भन्दा पनि फरक नपर्ला। र यो क्रेज देख्दा कतिले त यो पनि भनेका छन् कि पुजार सार्की हिट हुनुमा सबैभन्दा ठुलो हात भनेको पल शाहको रहेको छ भनेर। हुन पनि त्यस्तै लाग्छ। हेर्नुहोस् त कति धेरै क्रेज रहेको छ पल शाहको देश विदेशमा अनि नेपालमा पनि। सेम रोयल फ्यामिलीबाट जस्तै छन् कि है?
रोयल फ्यामिली होइन, टट्ट हिरै भन्न लायकको ड्रेसअप छ नि पल्साको।
हो त नि। अब यस्तो धमाका छ है, पल शाहको धमाका यस्तो भएको थियो होइन।
अनि
अब के साँच्चै के यतिको धमाका चाहिँ अब अनमोल केसीले गर्न सक्लान् अथवा जापानमा जुन धमाका भएको छ कसले बढी मचाउला त भन्ने यहाँ प्रश्न चिन्ह खडा भएको छ।
यो भन्दा नि कडा धमाका हुनसक्छ के थाहा?
हो, किन भन्दा अब यस्तो छ फेरि फ्यान फलोइङको हिसाबले हेर्ने हो भने पनि अब पल शाहको भन्दा त अनमोलको अझै धेरै छन् भनेर अनुमान लगाइएको छ नि त होइन। किन भन्दा एउटा अन्तर्वार्तामा पल शाह आफैले भनेका थिए उनी पनि स्वयं अनमोल केसीको फ्यान हुनु भनेर है, हो कि होइन भन त होइन।
हो, सही कुरा हो।
विश्व लिम्बूसँग जुन अन्तर्वार्ता लिएका थिए होइन, त्यही समयमा उनले भनेका थिए होइन।
त्यो अनमोल त्यो कुरा उहाँको एउटा विनम्रता पनि हो होइन, तर एउटा मलाई जहाँसम्म लाग्छ यो कुरा सत्य पनि हो कि अनमोल केसी अलिक थोरै भए पनि सिनियर हुन् तिनीहरूभन्दा है, प्रदीप खड्का पल शाहहरूभन्दा अलिकति सिनियर हुन्, जसले गर्दा चाहिँ अनमोल केसीको क्रेज अझै बढी देख्न पाइएला, I hope है।
हो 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 पाइएला।
अब त्यो हुनसक्छ जस्तो लाग्छ, किनभने अब क्रेज यो विज्ञापन गराइ देख्दा यताउता देख्दा त जापान त पुरै खान्छन् जस्तो छ यसो हेर्दा।
अनि यो जुन रतन कार्कीको विज्ञापन गर्ने चाहिँ कस्तो लाग्यो? एकदम बवाल छ है।
रतन कार्की विशेष रमाइलो हामी जस्तो भने सबैलाई खिच्न सक्ने उनको सबैको
खिच्न सक्ने हो। प्रायः जसो अब नेपालका कलाकारहरू जति पनि जापानमा जान्छन् होइन, अहिले अब जापान खाएर रहेछन् भने देखियो, यहाँबाट देखियो कि होइन।
होइन। रतन कार्कीले त जापान खाएर छन्, ल देखियो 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 हो, आमामामामा खाएर छन्, मान्नुपर्छ। अब अनमोल केसीले पनि खाएर आउँछन् कि के गर्छन् त्यो त हेर्न बाँकी छ। तपाईँ हामीले पनि यो जुन फर्की फर्की मुभी छ यसलाई सपोर्ट गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
हो, लाग्छ लाग्छ। यो फिल्म एकदमै राम्रो छ, अत्याधिक राम्रो छ फिल्म फर्की फर्की होइन,
यो अहिलेसम्म आइपुग्दा पनि हलहरूमा राम्रै यस साथ पाए,
राम्रै कमाइ गरेको छ। र अहिले आएर पनि होइन, भनौँ न अब नयाँ चलचित्रहरू हलमा लागे पनि फिल्म फर्की फर्कीले राम्रो व्यापार गर्न लाग्छ है।
राम्रो व्यापार गरे।
मेगा स्टारको पावर भन्छ नि के भनिन्छ कि यसलाई, मेगा स्टारको पावर भनिन्छ यसलाई।
हो
र यो मेगा स्टारको पावरलाई हामीले कम हुन दिनुहुन्न, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
हो
हेर्नुहोस् चलचित्र यो फर्की फर्की फिल्म एकदमै राम्रो छ, बब्बाल छ है।
बब्बाल छ।
यदि तपाईँले नराम्रो भनेर भन्नुहुन्छ अथवा तपाईँ अनमोल केसीको फ्यान होइन, तपाईँले नराम्रो भन्नुहुन्छ भने त्यस्तो नभन्नु होला प्लिज। किन भन्दा सबै हाम्रा नेपाली कलाकारहरू हुन् र हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ है। विशेष गरी मैले यही भन्छु सबैजनालाई होइन, नेपाली फिल्मलाई यस्तो र उस्तो भनेर कमेन्ट गर्नुभन्दा तपाईँ हामीले चाहिँ कमसेकम एकपटक हेरेर त्यसलाई होइन, अब यस्तो यहाँनिर यस्तो भएछ है भनेर केही भन्दा गल्तीहरू औल्याइदिँदा राम्रो हुन्छ।
हो, गल्तीहरू औँल्याएर यस्तो यस्तो सुधार्न पर्छ भनेर भन्नु ठिक छ, तर फिल्मलाई नै यस्तो कलाकारलाई जे पाए त्यही भन्ने।
चलचित्र फिल्मलाई नि यस्तो या कलाकारलाई जे पाए त्यही भन्ने, यस्तो भनी त्यस्तो नगर्नु होला कुनै पनि कलाकारलाई होइन। अब नेपाली कलाकारलाई हामीले सम्मान गर्नु पनि सिक्नुपर्छ है।
ल, अर्को भिडियोमा हामी फेरि यस्तै रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
नमस्ते।